नमस्कार, म कुलदीप कुमार गुप्ता, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रो धार्मिक एवं सांस्कृतिक क्रियाकलाप शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुस्, अब कक्षातिर लागौँ है त। हाम्रो धार्मिक एवं सांस्कृतिक क्रियाकलाप। आज हामी नेपालमा रहेका विभिन्न धर्मको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। नेपाल एक बहुजातीय, बहुभाषिक र बहुधार्मिक देश हो भने यहाँ विभिन्न प्रकारका धर्महरू पाइन्छ। जस्तै पहिलो नम्बरमा हेर्न सक्छौँ हामीले हिन्दू धर्म। हिन्दू धर्मको प्रमुख देवताहरू चाहिँ ब्रह्मा, विष्णु, लक्ष्मी, दुर्गा, महेश्वर हुन्। त्यस्तै चाडपर्वहरू हिन्दूहरूले मनाउने चाहिँ तीज, तिहार, दशैं, होली आदि अरू थुप्रै यस्ता चाडपर्वहरू छन् र धार्मिक स्थल चाहिँ मन्दिरहरू हुन्, चाहे भगवान लक्ष्मीको होस्, दुर्गाको होस्, विष्णुको होस् आदि। त्यस्तै अर्को धर्मको कुरा गर्दाखेरि बौद्ध धर्म। बौद्ध धर्मावलम्बीहरू पूजा आराधना गर्न गुम्बा र चैत्य जान्छन्। बौद्ध धर्ममा हिनयान, महायान र वज्रयान गरी तीन सम्प्रदायका मानिसहरू छन्। बौद्ध धर्मावलम्बीहरूको मुख्य चाड बुद्ध जयन्ती हो। अहिंसाको पक्षपोषण, सत्यको पालना गर्नु, बुद्धको सन्देश प्रवाह गर्नु यस धर्मको मुख्य धार्मिक क्रियाकलाप हो। बौद्ध धर्मको मुख्य देवता भनेका बुद्ध हुन्। चाडपर्व बुद्ध जयन्ती भइहाल्यो र धार्मिक स्थल चाहिँ गुम्बा र चैत्य हुन्। त्यस्तै किराँत धर्मको कुरा गर्दाखेरि चाहिँ किराँत धर्मावलम्बीहरूले प्रकृतिको पूजा गर्छन्। यस समुदायमा मनाइने प्रमुख चाडहरू उभौली र उधौली हुन्। धार्मिक पर्वहरूमा यिनीहरू धान नाच, चण्डी नाच नाच्छन् र धार्मिक स्थलको कुरा गर्दाखेरि उहाँहरूले प्रकृतिको पूजा गर्ने भएको भएर उहाँहरूको आफ्नो आफ्नो किराँतहरूमा रहेका व्यक्ति मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ पूजा गर्छन्। त्यस्तै अर्को धर्म छ इस्लाम धर्म। इस्लाम धर्मका मुख्य देवता भन्नु चाहिँ अल्लाह हुनुहुन्छ। इस्लाम धर्मावलम्बीहरूले मनाउने मुख्य चाडहरू चाहिँ ईद उल फित्र, ईद उल अजा आदि हुन्। इस्लाम धर्म मान्ने मानिसहरू चाहिँ मस्जिदमा गएर प्रार्थना गर्छन्। त्यस्तै अर्को धर्म रहेको छ सिख धर्म। सिख धर्मको मुख्य देवता कुरा गर्दाखेरि चाहिँ गुरु नानक हुन् र सिखहरूले मनाउने मुख्य चाडहरू चाहिँ वैशाखी, गुरु नानक जयन्ती आदि हुन् र उहाँहरूको तीर्थस्थल या मुख्य पूजा गर्ने ठाउँ या आराधना गर्ने ठाउँ चाहिँ गुरुद्वारा हो। त्यस्तै अर्को धर्मको कुरा गर्दाखेरि चाहिँ जैन धर्म। जैन धर्मको मुख्य देवता महावीर जैन हुन् भने जैन धर्म मान्ने मानिसहरूले चाहिँ पर्युषणा, दीपावली, महावीर जयन्ती आदि पर्वहरू, चाडपर्वहरू मान्ने गर्छन् र मुख्य तीर्थस्थल भनेको अग्नि मन्दिर हो। त्यस्तै इसाई धर्मको मुख्य देवता भनेको येशू क्राइस्ट हुन् र इसाई धर्मावलम्बीहरूले चाहिँ क्रिसमस, इस्टर आदि चाडपर्वहरू मनाउने गर्छन् भने मुख्य तीर्थस्थल भनेको चर्च हो। नेपाल एक बहुभाषिक, बहुजाति, बहुधार्मिक देश भए पनि यहाँ विविधतामा एकता छ। सबै धर्महरू सँगै मिलेर बस्छन्, एकअर्काको सम्मान गर्छन्, आपद विपदमा सहयोग गर्छन्। यही नै नेपालको विशेषता हो। ल, अब अभ्यासतिर जाउँ है त। अभ्यासमा पहिलो प्रश्न छ, नेपालमा प्रचलित धर्महरूको सूची बनाउनुहोस्। त्यस्तै दोस्रो प्रश्न छ, हिन्दू र बौद्ध धर्ममा गरिने सांस्कृतिक र धार्मिक क्रियाकलाप बीच तुलना गर्नुहोस्। र त्यस्तै अन्तिम प्रश्न रहेको छ, तपाईँको समुदायमा प्रचलित सांस्कृतिक र धार्मिक क्रियाकलापले आपसी सद्भाव र भाइचारा बढाउन कसरी मद्दत पुर्याएको छ, लेख्नुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।